यति भयो। यति नै हो। अब योभन्दा अलिक बढी आउँछ होला, मुसाले लाग्यो भने पछि नभए छैन। हामी हेटौँडाबाट हो। मेरा अब असारको 2 गते कोदो हिउँदै थियो होला, अब फागुनमा छैन, कोदो नि बर्खे भयो। सब सिजनको कोदो। यो चाहिँ कोदो त अब यसको फुल पखालेर होला, धेरै पोटिलो छैन, चिम्रे चिम्रे हुन्छ कि जस्तो छ। चिम्रे नै त कस्तो हुन्छ हेरौँ, यो काटी हेरौँ कस्तो हुन्छ। यो छरुवा।
आम्माम, घाम त लास्टै चर्किरहेको छ।
उता गएर बसौँ घाममा, ए शीतलमा, छाप्रामा है।
त्यो त कामै छैन नि।
त्यो त छिटो हुँदैन, यो रातो रातो
मुसा धपाउने के हो तरिका? त्यही हो नि, औषध त हो नि होइन, ल्याएर आयो नि।
पानी परिरहेछ, औषध के मेरो पसिना हेर्छ, हेर पनि
यो मात्र काटेर हाल्नु हुँदैन पाके पाके।
पाके पाके काट्नुपर्छ।
अनि फेरि हरियो गयो।
हुन्छ।
राम्रोसँग नपाकेको जस्तो लाग्यो। कुनै पाक्यो, कुनै नपाकेको।
बाला मात्रै पाकेको ठिक छ। मुसाले सब छिट्याएछ।
लामो पनि दामी भएर। हिजो बिहान नुहायो भने तपाईँ कहिले नुहायो? अस्ति हिजो दिउँसो नुहाएको होइन? यहाँ त एउटै छैन त। के के भयो? झऱ्यो पानी?
झऱ्यो, फुलै झरेर नफलेको के त्यो। पानी हुरी आइरहेछ नि त, फल्दा झरिहाल्छ फुल फुल। त्यो फुल झरेको छ, झन् नफलेको जस्तो।
यहाँ हेटौँडामा के के हुन्छ यस्तो गर्मीमा? अरू पनि यसो ट्राई गरेर हेर्नुहुन्छ नि त फलफुलहरू।
हामी त यो बाला मरेको सब टिप्ने हो। डिसिजन भएर यो हुरीले पानीले फुल पखालेर कोदो नि च्यान्देल्याङ त च्यान्देल्याङ भनेको चाहिँ गेडा फुले। हाम्रो भाषामा त अब जाक्रो मात्रै हुन्छ, तामाङ भाषामा चाहिँ च्यान्देल्याङ भन्छ। यति भएको छ हो। छेत्री च्यात्री तामाङ भएपछि जाक्रो भएपछि। त्यो रातो भएको त्यो सब टिप्ने।
त्यो मात्र टिप्नु न, रातो मात्र।
रातो रातो हरियो त्यो टिप्नु।
रातो हरियो एउटै ठाउँमा चाहिँ एउटै बोल्नु। कुनै छैन यसमा।
कोही छैन रे,
कहाँ त नि
केही छैन भने के कोही छैन भने।
कोदै छैन भने कि।
ए अरे फुलै पखाले चाहिँ कहाँबाट हुन्छ कोदो?
ए एक घन्टा लाग्छ अरे। ए
के भएर नकटे खै यसको कहाँ हो? ए यतापट्टि खालि उल्टोमा बस्ने छाप्राभित्र एकछिन बस्छ।
ए बेकार म यहाँ कहाँ बस्नु हो भने
चिटाइसक्यो भने पर्दैन क्या आइज। औ थाहा यस्तो गरी भएर छिटाइरहेछ।
ल एकछिन बस्नु। मेरो नि यस्तो भिडियो खिच्नु त्यहाँबाट।
था त त मरे म त। इस पसिना चोएर रोएको जस्तिकै भइसक्यो, नुहाएको जस्तिकै भइसक्यो। हे मरे है म। ल सास जान्छ मेरो त।
यता यहाँ चाहिँ बरु राम्रो छ कोदो तल
हट राम्रो छ, बस्न एकछिन बस क्या। हट तेरिका
हरियो रहेछ।
धेरै घाममा खट्नु हुँदैन। बस बस।
म यो वर्ष यहाँ घर बस्छु।
कस्तो लामखुट्टेले ट्याइ ट्याइ गऱ्यो होला छ्या। यहाँ मरे।
यस्तो टाढाको भिडियो खिच्दा त्यो 2x खिच्नुपर्छ म।
हँ
तपाईँले जस्तो त्यहाँबाट मलाई यहाँ त्यहाँबाट भिडियो यहाँको खिच्यो भने 2x zoom गरेर खिच्नुपर्छ, थाहा छ छैन?
त देख्दा पनि देखेन खै।
त्यसमा गऱ्यो भने क्वालिटी घट्दैन कि, क्वालिटी राम्रो आउँछ कि। ट्याक्कै दुईमा गर्नु पऱ्यो, ठिक्क हुन्छ।
पुस्तकालय छ क्या, देख्नु पऱ्यो नि। पग त्यहाँ ल्याइदिन्छु।
देख्ने भन्ने बित्तिकै कहाँ हामी पुरै फुल्ली छर्लङ्गै देख्नुपर्छ।
धेरै टाढो भयो क्या, नजिकमा ल्याउँ।
तपाईँ त्यतैबाट गर्दै आउनु ए भने यतैबाट जानु पऱ्यो नि है बोराबाट।
यता आइज बोरा लिएर भोलि
ल ल म
कस्तो त्यहाँबाट गर्नु त। ल
क्यामेरा उता भइसक्यो, हामी यतैबाट आएर राम्रो।
घामको छायापट्टि हुन्छ नि, नदेखेको कोदो। ल
त्यता त फर्सी पनि फुल्दो रहेछ, फर्सी पनि फुलिरहेको छ भने।
त्यसलाई फुलेर मात्रै थियो नि, त्यहीँबाट टिप्ने बस्छ।
फेरि यतापट्टि यही हो, यही हो, यही हो, बाँकी हो कि ए रोटी हो कि
ल रोटे नै रहेछ, मार्दै मार्दै चप्पलमा पसेर ल तेरो।
बाँकी नि बडा
हो मार्दै साला।
दुई छुट हो क्या कि मलाई त्यही एउटैले हो कि।
ल हेर मोबाइल पनि के टिक्रिक टिक्रिक हेर। ल हाम्रो चाहिँ यति भयो। इस यति नै हो। अब योभन्दा अलिक बढी आउँछ होला, मुसाले राख्यो भने पछि नभए छैन। बाँदर छ यहाँ पाखा।
छैन।
मरद छ त बोक्ने स्टाइल त।
राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने। आजको भिडियो यति नै टुङ्गियो। गर्मी पसिनाले पुसेर पनि रोएको जत्तिकै भएर नुहाएको जत्तिकै भइरहेको छ। एकदम गर्मी छ हेटौँडामा। हामी हेटौँडाबाट हो।